ल तपाईँलाई बधाई छ भन्ने कि के भन्ने अब? है त, ल हुन्छ हुन्छ, केही छैन, हाम्रो सहकार्य रहि नै रहनेछ है त।
सुनाइदिनु न।
त्यो के सुनाउने, त्यो भरे तपाईँहरूले लानु है खिचेर। ल उता
धरान कस्तो अप्ठ्यारो, सम्बोधन अप्ठ्यारो। अब हाम्रो धरानका निवर्तमान सेकेन्डले मात्र भएको छ उहाँको अहिले प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, अब निवर्तमान वडाध्यक्ष 17 वडाध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब यो राजनीतिक अभियान, सामाजिक अभियान चाहिँ पछि फर्किने हुँदैन, अगाडि बढ्ने नै हुन्छ। यो क्रममा अगाडि बढ्नेहरूलाई हिँड्दै गर्दा बढ्दै गर्दा अलि अगाडि नै जान चाहनेहरूलाई हिँड्दै गर्नेले अगाडि बढ्नको निम्ति शुभकामना दिने चलन नै पनि हुन्छ। अब त्यो हामी निश्चय नै अब यो 3 वर्षको दरमियानमा विभिन्न सन्दर्भ प्रसङ्गमा हामीले काम गर्ने क्रममा थुप्रै किसिमका चाहिँ नि हामीले ऊहरू झेल्दै धरानलाई चाहिँ नि विकास र समृद्धिको दिशातिर अगाडि बढाउनको निम्ति हामीले चाहिँ नि केही कामहरू गऱ्यौँ पनि। यो गर्ने क्रममा अब विशेष गरेर हाम्रो तत्कालीन नगर प्रमुख नेतृत्वको नेतृत्व भनौँ, हाम्रो नगर प्रमुखको नेतृत्वमा धरानमा जुन किसिमको चाहिँ नि विकास र समृद्धिको यात्रा हामीले गरेको थियौँ, अझ हामीलाई लाग्थ्यो यो यात्रा चाहिँ सँगै बसेर गर्न पाए हामीलाई राम्रो हुन्थ्यो जस्तो लागेको थियो। तैपनि अब अहिलेको राजनीतिक अवस्था परिस्थिति र उहाँले आफूले त्यो अभियानमा जोड्ने क्रममा आफूले त्यही ढङ्गले अगाडि बढाउन चाहना राखिसके पछाडि उहाँलाई हामीले शुभकामना दिने र बाँकी उहाँले यो धरान नगरपालिकाभित्र रहेर नगर प्रमुखको हैसियतबाट जुन जिम्मेदारी र भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति हामी सम्मान व्यक्त गर्दै वडाध्यक्षज्यू जो कार्यपालिका सदस्य पनि हुनुहुन्छ र नगरको अब 17 वडाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ नि कार्य योगदानलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। र अब यहाँ जति पनि भएका छन् धरानमा चाहिँ विकास निर्माणका कुराहरू हुन त यहाँ बोल्यो भने कोही सकारात्मक ढङ्गले पनि कुराहरू गर्छन्, कोही गाली पनि गर्ने हुन्छन्। अब गाली गर्नेहरूलाई धन्यवाद दिने कुरा हुन्छ, सकारात्मक कुरा गर्नेहरूलाई सुनिदिएर कुराहरूलाई बुझिदिँदा राम्रो हुन्छ। अहिले धरानको विकास र समृद्धिको नेतृत्व जनताले नगर प्रमुखकै नेतृत्वमा हामीलाई अगाडि बढ्नको निम्ति म्यान्डेट दिएको थियो। सोही बमोजिम हामीले काम गर्दै आयौँ। कोहीले समर्थन गरे, कोहीले विरोध गरे, कोहीले बिचमा के के आए, तर उहाँकै नेतृत्वमा फोन आएको आएकै भयो त के भयो। अनि
निर्वाचन आयोगबाट
त्यसो गर्दाखेरि उहाँकै नेतृत्वमा थुप्रै कामहरू भएका छन्। अनि त्यसलाई अब कोहीले भन्छ यो सामूहिक एउटा चाहिँ नि नगर कार्यपालिकाको चाहिँ नि पहल कदमी योगदानमा उहाँको नेतृत्वमा भएका कामलाई हामीले सम्मान गर्नुपर्छ। अनि त्यो ढङ्गले नै हामी सोचेका छौँ जस्तो लाग्छ होइन। त्यसलाई चाहिँ नि हामीले कदापि पनि चाहिँ नि अनर्थमा चाहिँ हामीले चाहिँ नि बुझ्न हुन्छ जस्तो मलाई लाग्दैन। अब श्रमका कुरा आए, पूर्वाधार निर्माणका कुराहरू आए, बस पार्क कम्प्लिट गऱ्यौँ, तपाईँ हाम्रै पालामा कम्प्लिट भएको नि त, तपाईँ हामीले नै गरेको हो नि त यो त। तर नेतृत्व नगर प्रमुख भए पनि हामी सबै थियौँ। अरू थुप्रै अभियान उहाँले आफ्नो एक ढङ्गको श्रम अभियानबाट चाहिँ नेपालीको अभियान चलाउनु भयो, त्यो छुट्टै एउटा पाटो भयो। त्यहाँ पनि हामीले सकेको उपस्थितिहरू जनायौँ, साथ सहयोग पनि गऱ्यौँ। बाँकी अरू पूर्वाधार निर्माणको कुरामा चाहिँ नगर कार्यपालिकाले निर्णय गर्दै नगर प्रमुखको नेतृत्वमा थुप्रै अरू पूर्वाधारका कामहरू पनि भएका छन्। त्यो बिर्सन नसकिने गरी सदा स्मरण गर्ने खालका कुराहरू पनि भएका छन्। र अब यो कार्यपालिकाबाट दुईजना यो कार्यपालिकाभित्रको एउटा परिवारको सदस्यहरू भन्नुपर्छ, अब त्यतिखेरको प्रमुखज्यू र चाहिँ वडाध्यक्षज्यूहरू जाँदै हुनुहुन्छ। तपाईँहरू मैदान हुनुहुन्छ, तपाईँहरू जानुहोला। अब मैत्रीपूर्ण, मैत्री त हुँदैन र हारजित त पक्कै हुन्छ होइन। तपाईँहरू दुवैजनालाई होइन नगर कार्यपालिकाले त अब शुभकामना भनिदिनु पऱ्यो। अब मत जाहेर गर्नु गएर मनपर्नेले कसलाई भोट लाउँछ, कसले के गर्छ, अब त्यो एउटा पाटो भयो। तर तपाईँहरू दुईजना अब यहाँदेखि चाहिँ नि हामीबाट अब फेरि यो कार्यपालिकामा तपाईँहरू चाहिँ अब फेरि अब चाहिँ उपस्थित हुनुहुन्न नै होइन। अब तपाईँहरू चाहिँ माथिल्लो सदनमा जानुहुनेछ अब भन्ने कुरा हामीले पनि आशा र अपेक्षा गरेका छौँ। र म अन्तिममा अब धेरै मैले बोलिनँ, बोल्न पनि आएन, अप्ठ्यारो लागिरहेछ होइन। अब नगर प्रमुखज्यूलाई चाहिँ नि र हाम्रो 17 नम्बरका वडा अध्यक्षज्यूलाई बाँकी तपाईँहरूको राजनीतिक यात्रा, राजनीतिक जीवन सफल रहोस्, उच्च स्तरमै जाओस्। हामी सबै नगर कार्यपालिकाको तर्फबाट शुभकामना, बधाई ज्ञापन गर्दै मेरो भनाइ हाम्रो तर्फबाट 15 ज्यू त्यही भनौँ, हामी सबैको तर्फबाट तपाईँहरू दुवैजनालाई चाहिँ नि कार्यपालिकाको तर्फबाट चाहिँ नि शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। र अब मैबाट सुरु गरौँ।
ल ल
मैले ल है,
ल
म यसो गरेँ ल, नगर प्रमुखज्यूलाई एकदम शुभकामना है त, एकदम शुभकामना छ है हजुर उहाँलाई पनि है त।
ल ल ल ल ल ल ल हस् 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 ल ल, अत्यन्तै खुसी लाग्यो।
ल अब यता 17 को अध्यक्षज्यूलाई पनि शुभकामना छ है।
ल
ल यता ल एकदम तपाईँहरूलाई एकदम चाहिँ नि ल मैले एकछिन हजुर, ल मैले लगाइदिएँ हजुर।
ल ल
ल ल नगर प्रमुखज्यू ल हजुर, ल ल यो के गर्नु, यो पनि ल है ताली पिट्नु है यो चाहिँ।
ल ल ल हस् ल ल ल ल ल धन्यवाद छ,
ल अब यसै गरेर अब हाम्रो प्रमुख प्रशासक अधिकृतज्यू, हाम्रो दलका नेताज्यूहरू शुभकामना।
धन्यवाद छ तपाईँलाई, शुभकामना तपाईँलाई है त। रमाइलो रमाइलो गर्नुपर्छ।